ड्रिम्स टिभी हेरिराख्नु भएको छ। ड्रिम्स टिभीका विभिन्न जानकारीहरू तपाईले प्लेलिस्टको माध्यमबाट पनि हेर्न सक्नुहुनेछ। आजको जानकारी रहेको छ सपनामा कौवा देख्दाखेरि शुभ हुन्छ कि अशुभ हुन्छ, त्यसको बारेमा विचार गर्दैछौँ। सपनामा यदि तपाईले कौवा देख्नु भएको छ भने त्यो सपना तपाईको लागि शुभ र अशुभ दुईटै संकेत दिन सक्छ। सपनामा कौवालाई कस्तो स्थितिमा देख्नु भएको हो, त्यो आधारमा नै तपाईलाई सपनाको फल मिल्ने हुन्छ। प्रातः समयमा देखिएको सपनाले तपाईलाई छिटै नै फल दिने गर्दछ। यदि कौवा माथिबाट उडिराखेको अवस्थामा तपाईले देख्नु भएको छ भने त्यो सपना तपाईको लागि शुभ संकेत रहेको हुन्छ। यसको अर्थ तपाईको नराम्रो समय जाँदैछ र समस्याहरू हट्दैछ भन्ने संकेत यसलाई मानिन्छ। सपनामा कौवा समात्नु। सपनामा कौवा समात्दै गरेको अवस्थामा तपाईले सपना देख्नु भएको छ भने त्यस स्थितिमा तपाई आफ्नो परिवारको लागि शुभ हुँदै जानुभएको छ, सक्षम हुँदै जानुभएको छ भन्ने संकेत रहेको हुन्छ। यदि कौवालाई खाना खुवाइराखेको अवस्थामा देख्नु भएको छ भने यो सपना तपाईको लागि, पितृहरूको लागि श्रद्धाको प्रतीक मानिन्छ र शुभ पनि मानिन्छ। तर यदि यस्तो सपना श्राद्ध पक्ष अर्थात् पितृपक्षमा देख्नु भएको छ भने त्यसलाई अत्यन्त शुभदायक मानिन्छ। सपनामा कौवाको झुन्ड देख्नु तपाईको लागि धन प्राप्तिको संकेत मानिन्छ। सपनामा कौवा पूर्व दिशादेखि पश्चिम दिशातिर गइराखेको अवस्थामा, उडिराखेको अवस्थामा धनलाभको संकेत मानिन्छ। अब केही अशुभ संकेतहरू कौवालाई लिएर, यदि तलतिरको भाग, यदि माथिबाट तलतिरको भागमा कौवा उडिराखेको अवस्थामा देख्नुहुन्छ भने यो सपना तपाईको लागि अशुभ संकेतको रूपमा मानिन्छ। कौवाको एकदमै डरलाग्दो आवाज, कराएको आवाज सुन्नु भएको छ भने यो सपना पनि घरमा कुनै न कुनै अशुभ संकेतको रूपमा यसलाई मानिन्छ। सपनामा कौवालाई चोरिराखेको अवस्थामा दुर्घटनाको संकेत मानिन्छ। यस्तो समयमा गाडी चलाउँदा अलिकति विचार गर्नुपर्ने हुन्छ। कौवाले यदि तपाईलाई पिछा गरिराखेको अवस्थामा देख्नुहुन्छ भने त्यस्तो अवस्थामा पनि आफू अलिकति ख्याल गरेर हिँड्नुपर्ने हुन्छ, समस्याको संकेत हुन्छ। कौवा आफ्नो टाउकोमा बसिराखेको अवस्थामा देख्नुहुन्छ भने त्यो पनि अशुभ संकेत मानिन्छ र यसलाई कष्टकारक मानिन्छ। कौवाहरूको झुन्ड देख्नुभयो र एकदमै हल्ला गरिराखेको अवस्थामा देख्नुभएको छ भने त्यसलाई पनि आर्थिक अथवा शारीरिक सङ्कटको रूपमा मानिन्छ। सपनामा मरिराखेको कौवा शुभ संकेत मानिन्छ। दुश्मन आफ्नो शत्रुहरूको पराजय मानिन्छ। सपनाशास्त्र अनुसारले सपनामा कौवा देख्नु भनेको भविष्यमा हुनेवाला घटनाहरूतिर संकेत मानिन्छ। शुभ होस् अथवा अशुभ संकेत होस्, त्यसलाई 100% सपनाको फल यस्तै हुन्छ भनेर नहिँड्नुहोला। केही कुराहरू तपाईले आफ्नो तर्फबाट पनि विचार गर्नुहोला, किनकि सबै सपनाहरूका फलहरू कुनै न कुनै स्रोतको माध्यमबाट अथवा अन्य व्यक्तिको अनुभवको आधारमा बनिएका छन्। यसमा यो च्यानलबाट 100% फल मिल्छ भन्ने कुनै पनि ग्यारेन्टी यो च्यानलले दिँदैन। धन्यवाद।